एलसिडी ग्रेजुएसन हुन लागेको समयमा यस्तो भएको छ होइन, रोजगारी गुम्ने, गरिबी बढ्ने सम्भावना कति देख्नुहुन्छ?
अब यसले त अवश्य पनि यो जुन लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट एलडिसीबाट अगाडि बढ्नलाई त यसले अलिकति ब्रेक चाहिँ पक्कै पनि लाग्यो, किनभने हाम्रो प्रति व्यक्ति आय एकदम जस रेखामा थियो त्यो चाहिँ घट्छ, किनभने अहिलेको जुन यसले पारेका प्रभावहरूले। र त्यस कारणले यसलाई चाहिँ अब हामीले हुन त त्यो एलडिसी ग्रेजुएसन भएर हामीलाई खासै धेरै फरक त पर्ने हुने केही हामीले द्विपक्षीय सम्बन्ध अहिले यो संसार चाहिँ अब मल्टिल्याटरल भएको हुनाले, मल्टिपोलार भएको हुनाले हामीले जस्तै जर्मनीसित युरोपमा हुने व्यापारको अत्याधिक पर्सेन्ट जर्मनीसित गर्छौँ। अब जर्मनीसित हामीले बाइल्याटरल एग्रिमेन्ट गर्ने, अब हाम्रो टोटल हुने निर्यातको 7% मात्रै युरोपमा जाने रहेछ।
हजुर।
त्यस कारणले युरोपियन मुलुकसित गर्ने, भारतसित, चिनसित, अमेरिकासित यसै द्विपक्षीय सम्बन्ध बढाउन सक्यो र द्विपक्षीय व्यापार सन्धि गर्न सक्यो भनेदेखि चाहिँ खासै असर पर्दैन। एलडिसी ग्रेजुएसन यदि तथ्याङ्कले हामीलाई अगाडि बढ्न दिन्छ भने गर्दाखेरि त्यस्तो केही पनि पर्दैन।
हजुर।
तर अहिलेको कुशासन, अशान्ति, भनरेबिलिटी जुन हिसाबले छ, जोखिम जुन बढेको छ, त्यसले एलडिसी ग्रेजुएसन सम्भावना चाहिँ कम छ र सायद त्यो 1-2 वर्ष लाग्छ होला,
समय लाग्छ एकदमै। गरिबी निवारणमा खर्च हुने रकम पुनर्निर्माणमा खर्च गर्नुपर्ने भएपछि चाहिँ एलडिसी ग्रेजुएसन के हुन्छ, त्यसमाथि हजुरको 6 महिनापछि पुनः चुनाव हुने पनि भन्ने कुरा छ नि त। सो यो कुराहरूले चाहिँ कसरी फरक पार्छ?
अब मुख्य कुरा अब अहिले अन्तरिम सरकार भनेको त्यो अस्थिर सरकार हो, त्यसले कुनै नीतिगत सुधार लगानीको माहौल बढाउने त्यसले गर्न सक्दैन। त्यसले कुनै ठुल्ठुला योजना परियोजना पनि सञ्चालन गर्न सक्दैन। त्यसले डे टु डे काम गर्ने र संविधानमा चाहिएको केही संशोधन गर्ने र आवधिक निर्वाचन गराउने। त्यस कारणले 6 महिना हामी स्ट्याग्नेसन अर्थात् कुनै पनि राजनीति नयाँ निर्णय नहुने किसिमको एउटा चाहिँ फेजमा हुन्छौँ। त्यो भनेको विकासका प्रक्रियालाई गति दिन नसक्ने, जे छ त्यसैलाई बढाउने लेभलको हुन्छ र अस्थिरता धेरै हुन्छ। त्यसले गर्दाखेरि यो एलडिसी ग्रेजुएसन होस् अथवा विभिन्न किसिमका सहयोग होस् अथवा विभिन्न किसिमका नयाँ भिजनहरू, तिनी चाहिँ अगाडि बढ्न सक्दैनन् र लागू पनि हुँदैनन्।
एकदमै एकदमै। यो चाहिँ हाम्रो लागि त अलिकता उनै भयो नि होइन, धेरै फरक नपारे तापनि अलिकता केही समयको लागि चाहिँ रोकिने भयो आन्दोलनले।
अब
हजुर हजुर, होइन, भन्छ न भन्छ।
भन्नुहोस् भन्नुहोस्। होइन, आन्दोलनले अब भने यो हामीलाई हाम्रो लागि खुसीको कुरा पनि हुनसक्छ, दुःखको कुरा पनि हुनसक्छ, दुइटै हुनसक्छ।
एकदमै। आन्दोलनले हाम्रो अर्थतन्त्रलाई कति असर गर्यो, कुन कुन क्षेत्रलाई बढी प्रभावित गरेको जस्तो देखिन्छ हजुरको विचारमा?
सबभन्दा कुरो त यसले निजी क्षेत्रको मनोबल गिरायो।
एकदमै।
त्यसको भन्दा किनभने बहुमत रोजगारीका अवसरहरू सिर्जना गर्ने, राजस्व तिर्ने सबै निजी क्षेत्र नै हो। निजी क्षेत्रको मनो कमजोर हुनु भनेको चाहिँ अब भविष्यमा लगानी नहुने, रोजगारीका अवसर सिर्जना हुने, राजस्व सरकारको नबढ्ने लगायतका हुन्छ।
हो।
दोस्रो कुरा चाहिँ यो आन्दोलनले हामीलाई पुर्याएको, अघि नै हामीले कुरा गऱ्यौँ, अब महत्त्वपूर्ण क्षेत्रमा लगाउनु पर्ने बजेट अब हामीले पुनर्निर्माणमा लगाउनु छ। यसले असमानता बढाउँछ, विकासको असमानता चाहिँ यसले बढाउन सक्छ, किनभने गाउँघरमा विशेष गरी दूर दूर दूरदराजमा त्यति धेरै नोक्सानी भएको छैन, तर त्यहाँ जुन गरिनुपर्ने कामहरू अब तिनमा ढिला सुस्ती हुन्छ, किनभने तपाईँले सहर राजधानीमा भएका संरचनाहरू बनाउनु पर्ने हुन्छ। अब त्यो कुरा चाहिँ यो जुन अब नयाँ नयाँ जुन लगानीका सम्भावनाहरू जस्तै प्रसारण लाइन बनाउनु पर्थ्यो, अब हामीसँग त्यो पैसा हुन्न। र अर्को कुरा यो हामीले आर्थिक गतिविधि सङ्कुचन हुन सक्छ, किनभने सरकारले गर्ने खर्चलाई चाहिँ धेरै कटौती गर्नुपर्ने हुनसक्छ।
हजुर।
अब त्यो कुनै ठाउँमा मान्छेलाई तलब दिनुभयो भने त्यसले खर्च गर्छ, आर्थिक गतिविधि बढाउँछ। त्यो भनेको तपाईँ पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबै ठाउँमा हुन्थ्यो, तर अब चाहिँ केही ठाउँमा मात्रै खर्च हुँदाखेरि आर्थिक गतिविधि सङ्कुचन हुनसक्छ। तर अर्को चाहिँ यसलाई राम्रोसँग लान सक्यो भने हामीले यो तपाईँको निर्माणका सामग्रीहरूको खपत, अब सिप भएका रोजगारीका अवसरहरू सिर्जना गर्ने, त्यो पनि एउटा पाटोमा चाहिँ हामीले ध्यान दियो भने केही अगाडि बढाउन चाहिँ, अघि गतिविधि बढाउन चाहिँ सकिन्छ।